प्रमाणपत्र दिइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
खड्गध्वज लक्समले सम्मान पाइसक्नुभएको छ। उहाँले किताब पनि प्रकाशन गरिसक्नुभएको छ। साङदाङ सभा खड्गध्वज लक्सम अर्जुनधाराबाट।
र तन्मसँगै साथ र सहयोग दिइरहनुहुने हाम्रा धनेश्वर मेन्याङ्बो, चेली यहाँ रुद्रकुमारी लक्सम र यहाँ छोरीहरू बुहारीहरू हुनुहुन्छ। सरसता, यता चाहिँ सुनिता, जति पनि मैले आशीर्वाद दिन चाहन्छु। 19 कोभिड कोरोना भाइरस जस्ता रोगहरू नेपालमा भित्रिएको 21औँ पटक हो, महामारी रोगहरू आइसकेको छ। अवस्थामा हामीले माङसेबुङमा 18 दिने सेवा सम्पन्न भएको थियो। गुरुआमाको आज्ञाले गुरुआमा स्वयं खट्नुभएको थियो र विश्व शान्ति पनि भयो। र हामीले फालुङ्दो गाउँपालिकामा पनि एकसाथै विश्व शान्ति लगायौँ कोरोना अभियानका साथ। र त्यसपछि 2077 साल कार्तिक 25 गते 136औँ जन्म जयन्तीको पावन अवसरमा, त्यो अवसरमा यस क्षेत्रलाई दिगो विकास गर्दै जानको निम्ति एउटा स्रोत जम्मा गर्नुपर्छ भन्ने उहाँहरूको र धर्मगुरुज्यूको आज्ञा अनुरूप एउटा यहाँहरूलाई त्यो स्रोत दिनको निम्ति यो बिर्तामोडमा पनि आइरहेका थियौँ। यहाँ हुनुहुन्छ, यहाँ खड्ग लक्सम हाम्रो यो स्रोत युगौँ युग यहाँले सहयोग गर्नुभएको छ, माङवाङमा सहयोग गर्नुभएको छ, माङसेबुङमा सहयोग गर्नुभएको छ। अब फेरि पनि फालुङ्दो गाउँपालिकाको 4 नम्बर चिलिङदुङ पुधामलुङमा 30 फिटे त्रिशूल गाड्न सफल भइयो। माङले आशीर्वाद दिइराखेको छ। दिएको हामीले लाखौँ करोडौँ दिए पनि माङसेबुङमा सहयोग दिन नहिचकिचाउँ, फालुङ्दो गाउँपालिकामा सहयोग दिन नहिचकिचाउँ। यो हाम्रो आफ्नो ढिकुटीमा जाने हो र आशीर्वाद लिउँ र आशीर्वाद लिनमा अलिकति पनि हामी पछाडि नहटौँ भन्ने गर्दा यहाँ बहिनीहरू हुनुहुन्छ र यहाँहरूलाई दुःख पीडा कष्ट अरिष्टबाट माङले रक्षा गरोस्, रक्षा गरोस्। माङ्गेना आज गर्नुभयो, शिर उठाउनुभयो, सदैवको लागि उठिरहोस्, माथि माथि बलिरहोस्, राखिरहोस्। त्यो अरिष्ट रोगहरू पनि त्यसले शान्ति गरिरहोस्, हटाइरहोस् भन्नुको खातिर म यहाँहरूलाई आशीर्वाद यो प्रमाण।